उनै पुष्पकमलले राज संस्था ल्याइदिने भनेपछि त अब गणतन्त्रका लागि 17,000 मान्छे मारेको कुरामा त राजावादी पुष्पकमल दाहाल हुन् कि पुष्पकमल दाहाल गणतन्त्रवादी अथवा अपराधको कोटीमा पर्ने हुन् भन्ने कुरा।
संवादको लागि हाम्रो साथमा हुनुहुन्छ वरिष्ठ अधिवक्ता विष्णु भट्टराई सर, स्वागत छ, नमस्कार।
हजुर धन्यवाद, नमस्ते। मार्सी चामलको भात खाएर आउनुभयो होला केपी शर्मा ओलीजी र यो पुष्पकमल दाहालजीकै उसमा। कोही यो आदि इत्यादि राजनीति गर्छु, कोही के गतिविधि गर्छु भन्दा राजा ऊ मात्रै हुने हो र राजा त मैले गरेँ भने म पनि त राजा हुन्छु नि। अब काठमाडौँमा त नेवारै राजा थिए भन्ने राजावादीहरू पनि होलान्। यसै कारणले गर्दाखेरि यो अस्थिर जुन यो मानसिकता, राजावादीहरूको मानसिकता र उहाँहरूले राज संस्था ल्याइदिने हो भने तपाईँले अस्ति निर्वाचनमा पुष्पकमल दाहालजीलाई भोट हाले हो। अब पुष्पकमल दाहालजीले राज संस्था ल्याइदिनुहुन्छ भने पृथ्वीनारायण शाहको शालिग ढालेको कुरालाई तपाईँले समर्थन गरे हो? होइन। अब उहाँ चाहिँ आउने हुनुभयो, कुन आधार, कारण, परिस्थिति, गतिविधिले चाहिँ अब पुष्पकमल दाहालजीले पुष्पकमल दाहालजी अहिले पछिल्लो समयमा आएर देव गुरुङ जस्ता मान्छेहरू, हामीले जनयुद्धका मान्छेहरूलाई व्यवस्थापन गरेनौँ, हामीले नीति सिद्धान्त पद्धति पात्र प्रणाली होइन, 32 सिटलाई जादुको रूपले तल र माथि घुमाएको कारणले गर्दा आज पार्टीको यो हाल हो भनेर आलोचना गर्दै हुनुहुन्छ। अब पुष्पकमल दाहालले कसको बलमा ल्याइदिने हो राज संस्था, जो पार्टीभित्रै अब आलोचित हुनुहुन्छ? आज आम संसारमा त्यही कुरा मैले सुनिरहेको छु।
जस्तो प्रधानमन्त्रीज्यूको कुरा गर्दा यति बेला एउटा बाबुराम भट्टराईले बोलेको क्लिप भाइरल भइरहेछ हेर्नु सामाजिक सञ्जालमा। त्यसमा उहाँले भन्नुभएको छ कि जति बेला हामी शान्ति सम्झौतामा आएका थियौँ, आउन तयार भएका थियौँ, प्रचण्डजीले चाहिँ राजासँग गएर मिलाउँ भन्नुभएको थियो, मैले नै काङ्ग्रेससँग लगेर मिलाएको हुँ भनेर भनेको क्लिप चाहिँ यति बेला भाइरल भइरहेछ। त्यो कुरा खासमा के जस्तो लाग्छ तपाईँलाई?
मलाई यो होइन, मलाई माओवादी पनि हुने र साँचो पनि बोल्ने भन्ने कुरामा विश्वासै लाग्दैन।
बाबुरामले झुट बोले जस्तो लाग्छ? ए माओवादीले साँचो बोल्दैन?
हतार गर्नु भएन भने
भन्नुहोस् आराम।
जब रुकुम रोल्पामा माओवादी जनयुद्ध अथवा युवाहरूलाई तपाईँहरूले जुन ट्रेनिङ के के दिइराख्नु भएको थियो र तपाईँहरू के भन्नुहुन्थ्यो भने भारत विरुद्ध लडाइँ गर्नका लागि, सुरुङ युद्ध गर्नका लागि हामीले यो जनयुद्ध गरिराखेका छौँ भनेर भन्नुहुन्थ्यो। त्यो भन्दा बाबुराम भट्टराई कहाँ हुनुहुन्थ्यो?
भारतमा,
अनि पुष्पकमल दाहाल?
भारतमै।
अनि भारत विरुद्ध सुरुङ युद्ध गर्नलाई यहाँ खाल्डो खन्ने, अनि भारत विरुद्ध सुरुङ युद्ध गर्ने त्यसका नेताहरू चाहिँ एसडी मुनिको घरमा भात खाएर, बासी भात खाएर बस्ने। अनि तिनीहरूलाई यदि भारत विरुद्ध पुष्पकमल दाहालजी माओवादीहरूले काम गरेको भए भारतले तिनीहरूलाई 12 बुँदेमा सहीछाप गराएर नेपालमा गणतन्त्र ल्याउनका लागि हामी नै नायक हौँ भन्ने देखाउँथ्यो कि ती शहीद बनाइदिन्थ्यो भने? यति कुरा हिसाब नराख्ने। अनि बाबुराम भट्टराईजीले मैले भारततिर लगेर मिलाएँ भनेर भन्ने हो भने जनयुद्ध कहाँबाट आएर छ त, गणतन्त्र कहाँबाट आएको रहेछ, त्यो कुरा बुझिएन। यसै कारणले गर्दाखेरि अब फेरि अर्को कुरा, अहिले बाबुराम भट्टराई समेत उपर 60,000 जे उजुरीहरू छन्, 17,000 नेपाली जनता मारिएका विषयमा त्यो अपराधको छानबिन गर्यो भने बाबुराम र पुष्पकमल दाहालजी कहाँ बस्नु होला? एक थरी मान्छेहरूले त्यतिखेर त हल्ला पनि गर्थे, यो नेपालमै सत्य निरूपण तथा मेलमिलाप आयोग यो ऐन किन ल्याउने, नल्याउँ, बरु अन्तर्राष्ट्रिय अपराध अदालत इन्टरनेसनल क्रिमिनल कोर्ट अफ जस्टिसमै उतै हेगतिरै जाने। किनभने यहाँ चाहिँ त्यो प्रहरीको सदर खोरमा बसेर मच्छरले टोकेको भन्दा उता हेगमा रहेको अदालतमै गयो भनेदेखि त्यहाँ आरामले सुत्न त पाइन्छ भनेर यिनीहरूले यो काम कार्यवाही गरेनन् भनेर भन्थे। अहिले अनि अब प्रचण्ड र बाबुराम भट्टराईजीको बिचमा केही कुरा तलमाथि हुने बित्तिकै मैले ल्याएर राखिदिएको भनेर जे बाबुराम भट्टराईजी भन्नुहुन्छ, बाबुराम भट्टराईजीको भारतीयसँगको अहिले पनि त्यत्रो ताकत थियो भने अस्ति चुनावमा त हेरिहाल्यो नि कति कति लिएर आउनुभयो, के काम कार्यवाही गर्नुभयो र कुन कुराको स्ट्यान्ड छ उहाँको। यस कारणले गर्दा नेपालको धर्म, संस्कृति, सभ्यता, नेपाली बीचको सद्भाव सम्पूर्ण कुरालाई नष्ट गर्ने कुलङ्गारहरूको रूपमा मैले चाहिँ हेरेको छु यिनीहरूलाई। यस्ता कुरामा पत्यार गर्नु केही अर्थ छैन।
जस्तो हो अहिलेको अवस्थामा चाहिँ जुन नयाँ, अब हजुरले त नयाँ होइन पुरानै भन्नुहुन्छ, जुन अहिलेको समीकरण बन्दैछ देउबा र केपी शर्मा ओलीको, यो समीकरणमा चाहिँ अब देउबा चुपचाप बसेर जसरी वाम एकता गर्छौँ, वाम गठबन्धन गर्छौँ, एउटै पार्टी बनाउँछौँ सम्म भनेका ओली र प्रचण्डलाई भिडाएर जुन देउबाले मजा लिइरहेछन् नि, यसलाई कुन रूपमा हेर्नु भएको छ हजुरले?
मलाई लाग्छ तपाईँले गुलियो खाएर जिब्रो पड्काउँदा मैले थुक निले जस्तो मात्रै हो। शेरबहादुर देउवाको कुनै आँट ताकत बर्कतको विषय होइन यो।
ए
प्रश्न के हो भने अस्ति फागुन 11 गते यो सरकार बन्यो। यो सरकार बन्दा होइन अब त वामपन्थीहरूको सरकार बन्यो भनेर चीनको प्रशंसाका कुरा सार्वजनिक भए। अस्ति शेरबहादुर देउवाजी र केपी शर्मा ओलीजी रामेश्वर थापा भन्ने कोही एउटा धनाढ्यको घरमा गएर कहिले सल्लाह गर्नुभयो असारको दही चिउरा खाने भनेर, जसले संस्कार संस्कृति नै समाप्त गरेका छ। अनि त्यो मध्यरातमा उहाँहरूले सहीछाप गरिसकेपछि त्यसको सबैभन्दा ठुलो पहिलो जानकार को भयो? नवभारत टाइम्स भयो, टाइम्स अफ इन्डिया भयो।
हो,
र नवभारत टाइम्सले त के लेख्यो भने केपी शर्मा ओलीजी भनेको पल्टुराम चीनको गुलाम हो, किनभने अस्ति वामपन्थीहरूको सरकार भन्दा चीनले समर्थन गर्यो भने नि, तर नेपाली जनतालाई थाहा छैन केपी शर्मा ओली र शेरबहादुर देउवा मध्यरातमा सही गरेका कुरा उज्यालो हुँदा नवभारत टाइम्समा छापिन्छ, अनि त्यसदेखि पछि मात्रै मेरा देशका पत्रकार थाहा पाउँछन्, हामीले थाहा पाउने कुरा कुरै छोडिदिनुहोस्। भनेदेखि शेरबहादुर नेपाली काङ्ग्रेस चाहिँ काङ्ग्रेसप्रति भारतको समर्थन साथसङ्गत सहयोग छ भन्ने, केपी शर्मा ओलीजीलाई चाहिँ पल्टुराम हो, चीनको गुलाम हो भनेर भारतीय अखबारहरूले छाप्ने भनेपछि कसको ताकतमा बन्यो होला यो? शेरबहादुर देउवाकै ताकत थियो भने त पुस 26 गते पुष्पकमल दाहालजीलाई समर्थन दिनुभन्दा अगाडि केपी शर्मा ओली र शेरबहादुर देउवा थिएनन्, त्यतिखेरै भएको थियो त उनीहरूको सरकार। यसै कारणले अहिले तपाईँले नेपाली काङ्ग्रेसको कुरा पनि सुन्नुभयो होला, एमालेको पनि सुन्नुभयो होला।
हजुर,
अहिले चीनको बिआरआई लागू गर्ने, बेल्ट एन्ड रोड इनिसिएटिभ आदि इत्यादिवाला कुरा गर्ने जे जे भनेको छ, नेपाली काङ्ग्रेस भन्ने यो अनुदानमा पाए मात्रै लिने, अनि कम्युनिस्टहरू भन्ने होइन सफ्ट लोन भए पनि लिने, खर्बौँको ऋण लिन तयार, नेपाली काङ्ग्रेस त तयार छैन। अनि बिआरआई अन्तर्गत नै लुम्बिनी र पोखराको विमानस्थल, अन्तर्राष्ट्रिय विमानस्थल बन्यो भने त्यो विमानस्थल बनाउँदा हामी अरबौँ ऋणमा डुबेका, खर्बौँ ऋणमा डुबेका छौँ, भारतले उडान अनुमति नै दिँदैन। तपाईँ बनाउनुहुन्छ, तपाईँले भनेर चलेको छ। अनि शेरबहादुर देउवाजीले गर्नुभएको यो गठबन्धन गएको जेठ 17 गते, यो 17 होइन 80 सालको जेठ 17 गते पुष्पकमल दाहालजी भारत जाँदा
जस्तो हो हो त्यही
विद्यादेवी भण्डारीजीले प्रमाणीकरण नगरेको विधेयक राष्ट्रपति विद्यादेवी भण्डारी भनेर उहाँ राष्ट्रपति कार्यालयमा पठाएको विधेयकमा राष्ट्रपति विद्यादेवी भण्डारी भनेको नाम केरेर तलतिर हातले राष्ट्रपति रामचन्द्र पौडेल भनेर सही गरेपछि अनि मात्रै त्यो विधेयक पारित भयो भनेर पुष्पकमल दाहालजी उहाँ जानुभएको होइन। र म अघि तपाईँलाई मैले भने 17,000 जनताको शहादत भएको, तपाईँले एन्टोनियो गुटेरेस लगायतका संसारसँग त्यो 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 हत्या अपराधको छानबिन गर्छु भनेको कुरामा तपाईँ अभियुक्त हो कि होइन? तपाईँ अब चीनतिर जानुभयो भने संसद भनेको खसीको टाउको देखाएर कुकुरको मासु खाने तल हो भनेर 17,000 मार्नुभयो, कति कति हजार कुकुरको मासु खानुभयो माओवादीहरूले। हिजो पनि यही प्रतिनिधि सभा अन्तर्गत काङ्ग्रेस, एमाले र माओवादीको सरकार बनेको थियो।
अहिले माओवादी मात्रै हटेर काङ्ग्रेस र एमालेको सरकार बन्ने कुराको लागि यो खासै के नयाँ छ र?
खासै अचम्म मान्नुपर्ने अवस्था छैन।
किनभने पुस, मैले भनिहालेँ, पुस 26 गते तिनैजना बसेर गर्नुभयो। केही समय पछाडि फेरि नेकपा एमाले हट्यो, नेपाली काङ्ग्रेससँगको सहकार्य गर्नुभयो। फेरि त्यो नेकपा नेपाली काङ्ग्रेस हट्यो, फेरि नेकपा एमालेसँगको सहकार्य गर्नुभयो। अहिले चाहिँ के चाहिँ नयाँ, कुन चाहिँ नयाँ पात्र, प्रवृत्ति, प्रणाली, चरित्र, नीति, नियम, सिद्धान्त, आदर्श के चाहिँ नयाँ छ भने?
जस्तो विष्णु सर, अहिले पछिल्लो समयमा जसरी हजुरले भने जस्तै केही परिवर्तन छैन, पटक पटक फरक फरक नाम गरेका एउटै व्यक्तिहरूको जुन राजनैतिक सटरहरू छन्, यो अवस्था देख्दाखेरि चाहिँ समसामयिक रूपमा जनताहरूले यति बेला सामाजिक सञ्जालमा, विशेष गरी अहिलेको युद्ध गर्ने स्थल सामाजिक सञ्जाल बनेको छ, सामाजिक सञ्जालमा जनताहरूले अब यदि प्रचण्डले सेफ ल्यान्डिङ गर्ने हो, बुद्धि पुर्याउने हो, इतिहासमा नाम लेख्ने हो भने राजाको हातमा लगेर सत्ता सुम्पिदिनु भनेर चौतर्फी कमेन्ट गर्न थालेका छन्। यसमा भनाइ के छ तपाईँको?
अब म यो कुरासँग अत्यन्तै असहमत छु। म आफू राजाभन्दा बढी राजावादी मान्छे, तर 2077 पुस 5 गते केपी शर्मा ओलीजीले प्रतिनिधि सभा विघटन गरेपछि, यो प्रसङ्ग अलिकति लामो हुन्छ,
हजुर।
केपी शर्मा ओली र पुष्पकमल दाहालजी जब नेकपा पार्टीमा हुनुहुन्थ्यो र उहाँहरू दुईजना अध्यक्षको हैसियतमा हुँदा आम सञ्चारले उहाँहरूमाथि तपाईँहरू दुई दुईजना अध्यक्ष यो के गरेको भन्दा उहाँहरूले भन्नुहुन्थ्यो, हामी हेलिकप्टर उडाउने होइन, हामी त सुपरसोनिक जेट उडाउने हो, त्यसैले दुई दुईवटा पाइलट चाहिन्छ भन्नुहुन्थ्यो। र त्यो दुई दुईवटा पाइलटले उडाएको झन्डै प्रतिनिधि सभामा लगभग 2/3 लगभग पुग्ने सरकार उहाँहरूले 3 वर्ष टिकाउन सक्नु भएन। र केपी शर्मा ओलीजीले प्रतिनिधि सभा विघटन गर्दा माइतीघर मण्डला अगाडि माधव नेपालजी, शेरबहादुर देउवा, पुष्पकमल दाहाल लगायतका सबै पार्टीका मान्छेहरू नेकपा एमाले बाहेक उहाँहरू हामी यहाँ छौँ भनेर सर्वोच्च अदालतमा रिट हालेकोमा अदालतलाई देखाउन हो अथवा उहाँहरूको के थियो कोनि, उहाँहरूले त्यो गर्नुभयो र सर्वोच्च अदालतले सरकार बनाइदियो। त्यो बनाइदिइसकेपछि उहाँहरूले आमसभा गर्न लाग्नुभयो। आमसभा त यो अहिले एमालेबाट फुटेर गएका अथवा माओवादी नेपाली काङ्ग्रेसले गरे जस्तो कहाँ हुन्छ र? आमसभा कस्तो हुन्छ भन्ने कुरा त नेकपा एमाले देखाइदिन्छ र हामी चाहिँ नारायणहिटी अगाडि त्यो आमसभा गर्छौँ भन्नुभयो। नारायणहिटी अगाडि केपी शर्मा ओलीले आमसभा गर्ने भयो भनेपछि त अब केपी शर्मा ओलीको नेतृत्वमा राजतन्त्र आउने भयो, राज संस्था फर्किने भयो भनेर तमाम मान्छे त्यो नारायणहिटी अगाडि भाषण सुन्न गए राजावादी। भरे भने केपी शर्मा ओलीले गणतन्त्रको बारेमा एक इन्च तलमाथि भएन, बरु राज संस्थालाई राजालाई गाली निन्दानी गरेर छोड्नुभयो नारायणहिटी अगाडि नै।
नारायणहिटी अगाडि नै।
त्यस कारणले गर्दा मैले तपाईँलाई आज केही कुरा भने र तपाईँले हुन्छ भयो हुन्छ भन्नुभयो र गर्नु भएन भने तपाईँ मूर्ख अरे, तपाईँ धोकेबाज अरे। तर अमुक साथीलाई मैले यो कुरा 2 वर्ष अगाडि भनेको थिएँ अथवा अस्ति पनि भनेको थिएँ, मानेन भन्ने थाहा पाउँदा पाउँदै फेरि त्यही साथीलाई दोहोऱ्याएर म भन्न गएँ भने अब चाहिँ म मूर्ख अरे के। यो दोस्रोचोटि मूर्ख हुने कुरा राजावादीहरू गरिराख्नु भएको छ। र 17,000 नेपाली जनताको शहादत भएको कुरामा सत्य निरूपण तथा मेलमिलाप आयोग अन्तर्गत 60,000 उजुरी परेका छन् पुष्पकमल दाहालजीको विरुद्धमा, बाबुराम भट्टराईजीहरूको विरुद्धमा।
हजुर।
र त्यो गणतन्त्रको उपलब्धि भनेको अस्ति भर्खर पुष्पकमल दाहालजीले बजेट ल्याउँदाखेरि माओवादी जनयुद्धका लडाकुहरूलाई भनेर अर्बौं बजेट व्यवस्थापन गर्नुभयो। अनि त्यो बजेट व्यवस्थापनले के गर्यो भने माओवादी जनयुद्धमा मारिएका मेरा भाइ, छोरा, बहिनी, ज्वाइँ, जेठान आदि इत्यादि जे थिए ती पीडितले 16-18 वर्षसम्म न्याय पाएका छैनन्, उजुरी त्यत्तिकै छन्। जसले मेरो भाइ छोरा ज्वाइँ जेठान मार्यो त्यसलाई चाहिँ मैले तिरेको कर करोडौँ रुपियाँ तपाईँ बाँड्ने। अनि अब उनै पुष्पकमलले राज संस्था ल्याइदिने भनेपछि त अब गणतन्त्रका लागि 17,000 मान्छे मारेको कुरामा त राजावादी पुष्पकमल दाहाल हुन् कि पुष्पकमल दाहाल गणतन्त्रवादी अथवा अपराधको कोटीमा पर्ने हुन् भन्ने कुरा यो हामी राज संस्थावादी हौँ भन्ने मान्छेहरू अथवा राजतन्त्रवादी हौँ भन्ने मान्छेहरू उहाँहरू के भनिराख्नु भएको छ, यो यसको कुनै तुक तर्क सानिध्यता मैले चाहिँ केही पनि देख्दिनँ। यो अत्यन्त निराधार र गैर राजनीतिक कुरा हो।
जुन यो हो राजावादीहरूले जुन यो कुरा गरिरहेछन्, यो कुरामा चाहिँ कुनै पनि तुक छैन।
अब एकछिनलाई मान्नुहोस् न, माओवादी जनयुद्धद्वारा यो राज्य व्यवस्था आएपछि पुष्पकमल दाहालजीले जनयुद्ध दिवस भनेर फागुन 1 गते बिदा दिनुभयो। त्यही पुष्पकमल दाहालजीसँगैको सरकारमा संलग्न भएको नेपाली काङ्ग्रेसको महाधिवेशन महासमिति बैठकमा पूर्णबहादुर खड्काजीले जनयुद्ध भने त नेपाली जनताले नेपाली मार्ने काम गर्छ, यो जनयुद्ध भन्ने कुरै वाहियात हो भन्नुभयो। अस्ति यिनै पुष्पकमल दाहालजीले बजेट ल्याउँदा नेकपा एमालेका केपी ओलीले त्यो सरकारलाई समर्थन गर्नुभयो, गरिराख्नु भएको थियो र त्यो माओवादी जनयुद्धका लडाकुहरूलाई पैसा तिरेको कुरामा होइन यो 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 कसुरदारहरूलाई यो अर्बौँ बजेट तिरे खर्च गरेको कुरा भएन भनेर तिनै केपी शर्मा ओलीजी यो बजेटको विरोध गर्नुहुन्थ्यो। भोलि उहाँले नै त्यो बजेट पास गर्नुभयो भने अब त्यही राज संस्थाको पक्षधर हुँ भन्ने जो जे जति व्यक्तित्वहरू हुनुहुन्छ होला, उहाँहरू कुन पोलिटिकल ब्याकग्राउन्डबाट आउनु भएको छ? कोही